माथि गएको।
जनै पूर्णिमा हो।
हजुर हजुर।
यसमा चाहिँ हाम्रो एउटा अब जनै पूर्णिमा हाम्रो सिन्चेलमा पूजा गरेर, महाकालमा पूजा गरेर हामी त्यसमा सधैँ हाम्रो यो रीतिरिवाज चाहिँ सधैँ मनाउने गरिन्छ। राखी लाउने हो, जस्तो जनै लाउँछ हामीले जनै लाउने।
ए, जनै पूर्णिमा भन्नुभएको।
हजुर,
यो चाहिँ तपाईँहरूले कहाँदेखि कहाँसम्म आज जानुहुन्छ यो?
हामी यहाँदेखि अब सिन्चेल हुँदै महाकाल भएर हामी रिटर्न आउँछौँ।
यो तपाईँको टोटल मण्डली जान्छ कि तपाईँहरू मात्रै जानुहुन्छ, पुरा झुन्डै जान्छ कि?
मण्डली जान्छ। हजुर, हाम्रो यो चाहिँ हामी मात्रै जान्छौँ। हामी आज यो जनै पूर्णिमाको लागि सबैलाई है जनै पूर्णिमाको शुभकामना छ है। सबैले यसरी मनाउँदै जाउँ र यसलाई हाम्रो संस्कृतिलाई यस्तै सबैले राम्रो बचाउँदै गरौँ भन्दै यसो शुभकामना दिँदै चाहन्छु।
पालनको हाम्रो धेरै धेरै शुभकामना सबैजनालाई। हाम्रो चाहिँ यो जनै पूर्णिमाको दिन चाहिँ हाम्रो चाहिँ यो पूर्णिमाको दिन चाहिँ हाम्रो यो थामी समुदायको चाहिँ विभिन्न सबै समुदायको अब यसरी नै जात्रा जाने गर्छ। रमाइलो छ, राम्रो।
अनि सिमसेलमा भानु पनि जाइन्छ, अनि लाँदै गर्दै यसो वर्षकोमा एकताल दर्शन गर्नु जाइन्छ। त्यही भएर आफ्नो आफ्नो बारेलमै आफूको जाइन्छ सर।
जय।
त्यस्तो देवी देवता सबै शरण भएको हुन्छ, अगाडि भएको हुन्छ। साउनभरि भेलमा चाहिँ हुँदैन थियो र पनि उठेको उसलाई चाडलाई चाहिँ मान गरेर आइन्छ सर। हुनाले यो हाम्रो चाहिँ यो चाहिँ जस मन्दिरको मारुनी भएर आइन्छौँ तपाईँको। अब मन्दिरको मारुनी गरिसकेपछि जे जस्तो होस्, सबैलाई राम्रो होस्, सफल होस्, राम्रो एकदम होस् भनेर गाउँमा भए पनि, आफ्नो ठाउँमा भए पनि, संसारमा भए पनि राम्रो होस् भनेर चाहिँ हामीले अब आउने उसमा
आजको मेन गर्ने कारण के छ, के भन्नुभयो?
हाम्रो चाहिँ अब यो पूर्णिमाको दिन चाहिँ हामी त्यही त भनिहाल्यो नि। अब जे भए पनि हामी जति भए पनि मन्दिरमा हामी जान्छौँ। यो गएर चाहिँ हामीले दर्शन सर्शन गरेर जति हाम्रो चेलीबेटी जति भएको मान्छेहरूले सबैले दर्शन गर्छन् र सम्पूर्ण मान्छेसँग पनि दर्शन मागेर हामी आउँछौँ, हिँड्छौँ। त्यस्तो राख्टामाला, घन्टामाला, अब यो
यो चाहिँ तपाईँले के देखाउनु खोज्नु भएको संस्कृति तपाईँको आफ्नो कुरा?
संस्कृति आफ्नो हजुर थामी भाषाको हाम्रो जति भएको अब यस्तै हो। हाम्रो सबै गरेर उ गर्ने चाहिँ यही देखाएको मात्रै हो
अन्तमा सबैलाई के मेसेज दिन चाहनुहुन्छ?
हजुर।
सबैलाई के भन्नु चाहनुहुन्छ?
मेरो त यो जति भएको हाम्रो जति हाम्रो।
यो साथीभाइ हुनुहुन्छ, साथीभाइ गए भाइलाई रक्षा गरून्, क्षमा गरून्, अब चोटपटक नलागुन्। अब यसपालिको जनै पूर्णिमाको दिन हामी मन्दिर गइसकेपछि देवी देउताले सबै ढाकेर निजे साँची रहेर गइसकेपछि यस्तो भल पहिरो नजानुको लागि, एकदम रोकथाम गर्नुको लागि, पहराहरू खेप्नुको लागि, सबैको रक्षा गर्नुको लागि चाहिँ जनै पूर्णिमाको दिन सालको एकचोटि हामी सिमसेल देवी थानमा र माइफल बाबा थानमा जाने गर्छौँ र उहिले परम्परादेखि नै चलिआएको रीति चाहिँ हामीले पुर्खाको रीति चाहिँ हामीले पनि मानेर जाँदैछौँ।
हुन्छ।